पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नको लागि जरुरी पक्राउ पुर्जी जुन जारी गरियो नि, सुरुवातमा चाहिँ यो जरुरी पक्राउ पुर्जी भनेको के हो, कस्तो अवस्थामा यो जारी गरिन्छ र उहाँहरूलाई जुन जरुरी पक्राउ पुर्जी जारी गरेर पक्राउ गरिएको छ यसलाई कसरी हेर्नुभएको छ?
होइन, यो त सिम्पल हो। यदि तपाईँ कानुनी प्रक्रियामा जाँदा पक्राउ दुई थरीको हुन्छ। एउटा त के हो भनेपछि तपाईँले इन्भेस्टिगेसन गर्नुभयो, अदालतले आदेश, अदालतमा जाने, अदालतको आदेश लिने र अदालतले पक्राउ पुर्जी जारी गर्छ। गर्नुपर्ने अवस्था आयो भने, यदि गर्नुपर्ने छ भनेपछि उसले जारी गर्छ, छैन भने चाहिँ गर्दैन। र अर्को के हो भनेपछि तत्काल तपाईँले कहाँ अपराधी फेला पार्नुभयो, तपाईँले खोजिरहेको मान्छे फेला पार्नुभयो। यदि कुनै मान्छे भागी जाने अवस्था आएमा, तत्काल भागी जाने अवस्था आएमा, प्रमाण तत्काल तपाईँले नसमात्यो भने भागी के भन्छ प्रमाण नष्ट गर्ने अवस्था आएमा या फर्दर फेरि अर्को अपराध गर्ने अवस्था आएमा प्रहरीले समातेर अदालतमा गएर त्यसलाई चाहिँ फेरि तपाईँले त्यो रेगुलाइज गर्ने भनेको 24 घन्टाभित्र अदालत लाग्नुपर्छ। जस्तै अहिले पनि विशेष जुन यो पुलिसले जारी गर्यो नि, यो गर्न पाउँछ। यो